सिन्धुलीदेखि
लालबन्दीसम्म
लालबन्दीसम्मको यात्रा
साथीहरूलाई कामिनी दामिनी कामिनी भनेनन्।
1-2 घन्टा बस्ने भनेर जान लागेको छौँ भनेदेखि
10 घन्टा बस्ने हो, 10
10 घन्टा बस्नलाई त भ्याइँदैन होला सायद, र फेरि आजै फर्किने भनेर हामी चाहिँ जान लागेछौँ। दिदी
याद राख्नु होला, बाबुले जे पाइ त्यही भुल गर्नुहुन्छ।
एकचोटि भए पनि एकछिन भए पनि भेट्न मन एक
तर हामी जाँदैछौँ साथीहरू।
यात्रा सुरु भइसकेको छ। भिडियो बनाइन भन्ने साथीहरू एकैचोटि दिदीलाई भेटिसकेपछि त्यही पनि ठुलो बाबुले म गिफ्ट दिएको भिडियो बनाउने भनेर भनेर अनि गर्दा गर्दै भिडियो भ्लग। छोरी एकदमै राम्री रहेछिन्, अब ठुली रहेछिन् छोरी होइन। अनि हावाहुरी अनि पानी पनि पर्ला जस्तो भइराखेको थियो, सकेको थियो भने हिँड्ने बेलामा पनि फेरि पानी परेर पानीले भेटाउने हो कि भन्ने। के भयो? खुसीको खबर चाहिँ के छ भन्नुहुन्छ भनेदेखि म
यहाँबाट देखाएको के जानु कि यहाँबाट श्रेयानले आज बिहान मलाई त कति खुसी लागेको थियो, बहिनीसँग भेट्न पाएँ, राम्रो हुन्छ होला लागेको थियो। बहिनी र भाइ अनि श्रेयानले त जे पाइ त्यही भनेर
के हो त्यस्तो भन्छ?
म माफ गरिदिनु जिन्दगीभरि। मैले दिएको सधैँ त्यही हो।
भाइलाई तिमीले सजाइदिएको?
भाइसँग म कहिले पनि बोल्दिनँ।
अब
भाइले त पैसा दिएन, गल्तीमा पैसा बोकेर हिँड्ने मान्छे छ।
ओहो अनि
गुड मर्निङ सबैजनालाई,
हेलो साथीहरू, गुड मर्निङ.
गुड नमस्कार।
न्यू डे न्यू भ्लगको साथमा हामी फेरि पनि आइसकेको छौँ। हामी मामु छोरा भनेदेखि साथीहरू आजको भ्लगमा चाहिँ रहनेछ सिन्धुलीदेखि होइन सिन्धुलीदेखि
लालबन्दीसम्म
लालबन्दीसम्मको यात्रा। आज हामी जाँदैछौँ भन न
आज हामी जाँदैछौँ लालबन्दी, भाइको घर, ठुलमम्मी
लाई भेट्न।
र बहिनीलाई भेट्न,
हामी नयाँ मान्छेलाई भेट्न जाँदै।
कृष्णलाई भेट्न।
क्रिस्मा होइन हौ,
कृष्ण नाम राख्ने हो।
तिम्रो लागि ल क्रिस्मा। श्रेयानले उहाँ बहिनीको नाम श्रेया राखेको छ, न्वारानमा दामिनी राखेको छ।
कामिनी भयो भने दामिनी, दामिनीलाई त कामिनी भनिदिइहाल्छ नि साथीहरूलाई कामिनी दामिनी कामिनी भन्दैनन्।
भनिहाल्छ, कमिनी दामिनी चाहिँ भन्लान्।
कामिनी
हुन्छ साथीहरू, हामी जाँदैछौँ। हामीले खानासाना रेडी गरिसक्यौँ। हामी चाहिँ दिउँसो एकछिन बस्ने भनेर 1-2 घन्टा बस्ने भनेर जान लागेको छौँ भनेदेखि
10 घन्टा बस्ने हो,
10 घन्टा बस्नलाई त भ्याइँदैन होला सायद।
10 घन्टामा चाहिँ पुगिन्छ नि
10 घन्टा होइन, 2 घन्टा लाग्छ। अनि भेटेर फेरि आजै फर्किने भनेर हामी चाहिँ जान लागेछौँ। दिदी डेलिभरी भएको चाहिँ भइसक्यो 15-16 दिन भइसक्यो होइन साथीहरू।
रातिकै।
त्यही पनि
साथीहरू हामी 4 बजे मात्रै घर आउने हो, याद राख्नु होला, बाबुले जे पाइ त्यही भुल गर्नुहुन्छ। 4 बजेसम्म बस।
दिदीको चाहिँ नर्मल डेलिभरी भएको होइन साथीहरू, अपरेसन भएको। त्यही भएको कारणले गर्दाखेरि एकचोटि भए पनि एकछिन भए पनि भेट्न मन एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ। हामी सबैजना सानो छोरो सुतिराखेको छ भनेदेखि खाना रेडी भइसकेको छ। अब हामी खानासाना खान्छौँ र रेडी भएर हामी लागिहाल्नेछौँ है त साथीहरू। अब चाहिँ साथीहरू हामी रेडी भइसकेका छौँ भनेदेखि अब चाहिँ हामी जान्छौँ। भन
तर हामी जाँदैछौँ साथीहरू
ठुलो मम्मीको घर।
ठुलमम्मीको घर, श्रेया कृष्णसँग भेट्न र श्रेयानसँग भेट्न।
क्रिस्मा होइन के बहिनी भन केही भन्नु पर्दैन अरू।
नाइ म त कृष्ण।
अब चाहिँ साथीहरू हाम्रो यात्रा सुरु भइसकेको छ भने हामी हिँड्दाखेरि चाहिँ ठ्याक्कै 10 बजेर पनि 10 मिनट गइसकेको छ हामी यहाँबाट हिँड्दाखेरि। बाटोतिर पनि मैले काहीँ भिडियो बनाइनँ भने साथीहरू एकैचोटि दिदीलाई भेटिसकेपछि त्यही पनि ठुलो बाबुले म गिफ्ट दिएको भिडियो बनाउने भनेर भनेर अनि भिडियो बनाइदियो होइन भने मैले चाहिँ बिर्सेछु होइन साथीहरू।
बल्ल बल्ल दिदीलाई भेटेको, दिदीसँगै कुरा गर्दा यताउता गर्दा गर्दै भिडियो भ्लग बनाउन चाहिँ बिर्सेछु। अनि त्यही भएर अलिअलि चाहिँ छ साथीहरू, मैले राखिदिएको छु। छोरी एकदमै राम्री रहेछिन्, अब ठुली रहेछिन् छोरी होइन। हामी दिदीको घर ठ्याक्कै आइपुग्दा चाहिँ साथीहरू 1:30 भइसकेको थियो भनेदेखि अहिले चाहिँ हामी फर्की पनि सक्यौँ। अहिले चाहिँ 4:30 भइसकेको छ र अनि हावाहुरी अनि पानी पनि पर्ला जस्तै भइराखेको थियो। दिदीको घरबाट मेरो फुपू दिदीको घर पनि खासै टाढा त थिएन साथीहरू, जम्मा 10-15 मिनटको बाटो थियो। हावाहुरी नचलेको भए, पानी नछिट्याएको भएदेखि चाहिँ म जाने आधी घन्टा भए पनि बसेर दिदी पनि सन्चो थिएन, दिदीलाई पनि एकछिन भेटेर फर्किने भन्ने मेरो प्लान थियो, तर त्यो चाहिँ सक्सेस हुन पाएन। किनभनेदेखि हामी यहाँ आउने अलरेडी एकदमै धेरै ढिलो भइसकेको थियो भने हिँड्ने बेलामा पनि फेरि पानी परेर पानीले भेटाउने हो कि भन्ने हामीलाई परिरहेको थियो, तर हामीलाई पानीले कहीँ पनि भेटेन, हामी सजिलैसँग आइपुग्यौँ।
म यहाँबाट देखाइहाल्छु।
नाच न, नाच न, के भयो के भयो? आउँदाखेरि चाहिँ साथीहरू अलिअलि भए नि भिडियो बनाऊ, जाँदा बनाउन नपाए नि भनेर मैले चाहिँ भिडियो बनाउन थालेको, तर ठुलो छोरोले कराएरै मलाई हैरान लगाएर छोड्यो, मोबाइल झर्छ भनेर। मासतिर आकाशतिर चाहिँ एकदमै धेरै अँध्यारो भएर होइन साथीहरू, पानी पर्न लागेर पानी नै झर्ला जस्तो भइरहेको थियो। अनि हावाहुरी पनि हल्का चलिरहेको थियो अलि मासतिरतिर अघि हामी दिदीको घरबाट हिँड्ने बेलामा चाहिँ, तर यतातिर चाहिँ खासै चलेको रहेन रहेछ हावाहुरी। अनि कुनै कुनै ठाउँमा चाहिँ पानी परेर पनि मतलब उग्रिसकेको रहेछ होइन। अनि हामी चाहिँ सजिलैसँग हिँड्दैछौँ, सजिलै छ अहिलेसम्म। र बिहान जाँदा पनि साथीहरू खुसीको खबर चाहिँ के छ भन्नुहुन्छ भनेदेखि मलाई चाहिँ भमिट आएन। बिहान जाँदाखेरि पनि मलाई भमिट आएको थिएन, अनि अहिले हिँड्ने बेलामा पनि फर्किँदाखेरि पनि यतिखेरसम्म भमिट आएको छैन।
यहाँबाट देखाएको के जान्छ कि यहाँबाट देखाइदिन्छु न।
यहाँ अटो मात्रै
अलिअलि छादाउलो जस्तो भयो भने, छादायो भने
के गर्नु त अनि, नजाऊ त्यसो भए तिमी।
किन म त जानी। श्रेयाले आज बिहान मलाई त कति खुसी लागेको थियो, बहिनीसँग भेट्न पाएँ, राम्रो हुन्छ होला लागेको थियो। बहिनी र भाइ।
अनि
अनि श्रेयाले त जे पाइ त्यही भनेर
के भन?
मैले बहिनीको नाम त भनिदिएको नराम्रो दामिनी, तपाईँ नै हो दामिनीको छोरा, तपाईँलाई भनेको भएन त।
त्यस्तो भन्छ तिमी चाहिँ झन् भाइलाई बहिनीलाई भेट्न पाउने भयो भने बिहानदेखि है। अनि के भयो त त्यस्तो भन्दा?
तपाईँलाई त भनेको हो त।
मलाई भनेको? अनि के भयो त? म दामिनी हो त, मेरो नाम झन् अर्को राख्दैछ सानो छोरोले, मा दामिनीको छोरो भन्यो भने होइन।
दामिनी कसरी?
अनि
तपाईँको नाम दामिनी हो र?
मेरो नाम सबिना हो, अनि भाइले राखिदिएको नाम दामिनी भएन त अब?
मेरो बहिनीको नाम हो त। तपाईँ मेरो बहिनी हो?
होइन। अनि के गर्नु त मैले त्यो भाइलाई?
रिस उठेर भनेको चाहिँ हो के?
रिस उठेर भनेको रे। अनि के गर्नु त मैले त्यो भाइलाई अब?
फोहोर कुरा त भनेको हो त। कामिनी के कामिनी, दामिनी होइन, कामिनी कामिनी।
ए कमिनीको छोरा भनौँ,
कामी कामी कामी।
कामिनी चाहिँ भनौँ, भनोस् न त। अनि त्यसले जेसुकै भन्छ त, त्यत्रो बच्चाले भनेको कुरा नि। अनि के भयो त? त्यो तिमी भन्दा भाइ हो, अनि भाइले जे भने पनि माफ गरिदिनु परेन अब?
म त माफ गरिदिनु जिन्दगीभरि,
आमा किन है त्यत्रो?
त्यही हो मेरो सजा, मैले दिएको सजाय त्यही हो।
भाइलाई तिमीले सजा दिएको?
भाइसँग म कहिले पनि बोल्दिनँ।
अब
भाइलाई त पैसा दिइनँ, बहिनीलाई मात्र दिन्छु।
भाइलाई किन दिनु पर्यो त्यत्रो भएको भाइलाई? अनि
गएको बेला के भेटेको बेला यत्रो पैसा छ मसँग, गल्तीमा पैसा बोकेर हिँड्ने मान्छे म।
ओहो अनि
मोमो चाउमिन
मोमो चाउमिन। ए बहिनीलाई चाहिँ देऊ, बहिनीलाई चाहिँ कति पैसा देऊ?
100।
100 रुपियाँ देऊ? आमामा तिमी त पैसा वाल रहेछौ त, होइन त?
मरेन त्यो मच्छरलाई मारिदिन्छु रे।
मरेन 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 भनेपछि भाइले आज धेरै चित्त दुखायो होइन त? ए भाइलाई माफ गर्नुपर्छ, आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ। भाइले जे भने पनि के भयो त, भाइले कामिनीको छोरो भने पनि। त्यसलाई म फोन गरेर थर्काउँछु नि।
मेरो बडी
मेरी बाबा बडीको त भण्डार रहेछ भण्डार।
छाम्नु न।
कति छाम्नु, यत्रो मलाई डर लाग्छ यो बडी छाम्दा।
साथीहरू, म चाहिँ भाइ बोकिरहेको थिएँ।
म साडिन्छ भाइ।
भाइले दुःख दिएर मलाई हाँस उठेर पनि आएको थियो।
धेरै टाँसिन्छ त।
भाइले नमानेर भाइलाई मैले अब के गरौँ होला भनेर सोचिरहेको थिएँ। भाइले तर मिठायो त मुख, अनि मलाई माया लाग्यो र मलाई माया लाग्यो, तर
धुर्मुस
बिस्तारै नि त्यहाँ भाइलाई ठोकाउला।
मैले भाइलाई सुताइदिएँ किनकि मलाई नमान्दै नमाने। साथीहरू, अब म ठुलमम्मीको घरबाट आइसकेँ। यति भन्दै भन्नु नै मार्ने आएन कि
भन न राम्रोसँग भइहाल्यो।
आउँदैन।
अहिले चाहिँ हामी ठुलमामीको घरबाट आइसकेको छौँ।
अहिले हामी ठुलमम्मीको घरबाट आइसकेको छौँ। मैले कपडा फेरिसकेँ, मामा हजुरले अहिलेसम्म फेर्नु भएको छैन। बाबा हजुर गइसक्नु भयो चारा लिन। अनि हाम्रो भिडियो कस्तो लाग्यो तपाईँलाई? Like and subscribe and good bye. Thanks for watching. Bye bye, see you. निभाउनु नै।